तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
नमस्कार, गोर्खा ध्वनिको समूह सबै दर्शकहरूलाई आज यो पश्चिम कार्बि आङलङ जिल्लाको लम्बा पथरको भगिलाल थापा खेल मैदानबाट म हजुरहरूलाई स्वागत गर्दछु। र यहाँ कार्बि आङलङ जिल्ला समिति आक्सुको चौथौं द्विवार्षिक अधिवेशन चलिरहेको छ र यस अधिवेशनको हिजो 2 फरवरीका दिन प्रतिनिधि सभा सम्पन्न भयो र नयाँ समिति गठन भएको छ। र यस समितिका सभापतिका रूपमा गत कार्यकालका सभापति नै सुरज छेत्रीज्यू पुनर्निर्वाचित हुनुभएको छ र उहाँसँग हामी अहिले कुराकानी गर्न जाँदैछौँ र उहाँको अझै 2 वर्ष कार्यकाल थपिएको छ र यो कार्यकालमा उहाँले के के योजनाहरू बनाउनु भएको छ, के गर्नुहुनेछ, त्यस विषयमा हामी अलिकति छोटो कुराकानी गर्नेछौँ। सुरज छेत्रीज्यू, तपाईँलाई स्वागत छ गोर्खा ध्वनिको कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
प्रथम त बधाई दिन चाहन्छौँ, तपाईँले नयाँ समिति गठन भएको, तपाईँ सभापति चुनिनु भएकोमा सर्वप्रथम तपाईँलाई बधाई दिन चाहन्छौँ र साथै आगामी दिनहरूमा कार्बि आङलङका गोर्खाहरूले कस्ता खालका चुनौतीहरू झेल्नेछन् वा कस्ता खालका चुनौतीहरू छन् गोर्खाहरू सामु, ती चुनौतीहरूलाई आक्सुले कसरी सामना गर्नेछ, ती चुनौतीहरूको धेरै समस्याहरू छन्, त्यसबारेमा अलिकति प्रश्न दिनुहुन्छ कि?
सर्वप्रथम त म केही भन्न अघि हाम्रो गोर्खा ध्वनि जुन चाहिँ हाम्रो गोर्खाको एउटा च्यानल छ, तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दछु र विशेष तपाईँहरूले हाम्रो जुन चाहिँ वेदनाहरू राख्नु गर्नुभएको छ समाजमा, आसाम क्षेत्रमा होस् वा नेसनल पर्यायमा होस्, तपाईँहरूले राख्ने गर्नुभएको छ, त्यसमा विशेष धन्यवाद गोर्खा ध्वनिलाई। आज हाम्रो यो आयोजनको पनि मिडिया पार्टनर तपाईँहरू नै हुनुहुन्छ र तपाईँहरूको माध्यमदेखि नै म आसामको गोर्खे जनतालाई आज चौथो द्विवार्षिकमा हाम्रो जुन चाहिँ समिति गठन भयो र समिति गठन प्रक्रियामा उपस्थित रहनुभएको केन्द्र पर्यवेक्षक लगायत सम्पूर्ण जिल्लाका हाम्रो साथीहरूलाई, सम्पूर्ण जिल्लाको साथीहरूलाई जो जो प्रतिनिधित्व गरिराख्नु भएको थियो उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु, र त्यसरी नै तपाईँले जुन चाहिँ जिज्ञासा तपाईँले गर्नुभएको छ त्यहीमा दिशामा जाँदै म तपाईँलाई ज्ञात गराउन चाहन्छु। कार्बि आङलङमा विभिन्न समस्याले घेरिरहेको छ हाम्रो गोर्खा समाज र यो गोर्खा समाजलाई को जुन चाहिँ समस्याको समाधान गर्ने हेतु जुन चाहिँ परिकल्पना लिएर हामीले समिति गठन गरेको छ। म आशावादी छु हरेक सदस्य हामी जो जो नयाँ निर्वाचित समितिमा छौँ, प्रमुख गरेर उपसभापति, सचिव हाम्रो दीपक दाहाल सरजी र सम्पूर्ण सदस्यहरू एक एकजना स्वावलम्बी छन्। उहाँहरू एक एकजना आगामी कार्यसूचीको निम्ति जुन चाहिँ अवरोध गर्नु जुन चाहिँ हाम्रो जुन चाहिँ समस्याहरू छ त्यसलाई निर्मूल पार्नुको लागि सक्षम हुनुहुन्छ। र हाम्रो समस्या कस्तो प्रकार छ भन्दाखेरि दिने दिने आज यहाँ नयाँ नयाँ नीतिहरू बनिरहेछ कार्बि आङलङमा। कार्बि आङलङमा प्रमुख गरेर राजनीतिक अधिकार खोसिने हामीलाई एउटा डर छ। राजनीतिकमा हामीलाई नयाँ भोटको एउटा अधिकारबाट वञ्चित गर्ने परिकल्पना गरिरहेछन् कार्बि आङलङ अटोनोमस काउन्सिलले। त्यसरी नै गरेर माटीको अधिकारबाट हाम्रो समाज वञ्चित छ। त्यसरी नै पठन पाठन इत्यादि इत्यादि क्षेत्रबाट हाम्रो समाज वञ्चित, लाञ्छित, हेलित, शोषित भइरहेको हामीले अनुभव गरिरहेछौँ। त्यही दिशामा बढ्दै आगामी दिनहरूमा गोर्खा कार्बि आङलङ गोर्खा स्टुडेन्ट युनियन कार्बि आङलङ जिल्ला समितिले, अखिल आसाम गोर्खा छात्र सङ्घ कार्बि आङलङ जिल्ला समितिले त्यो दिशामा बढ्दै हाम्रो जातिको समस्यालाई निर्मूल पार्नु उद्देश्यले एकजुट एकमुष्ट भएर हामी काम गर्नेछौँ, वचनबद्धता छौँ। साथै तपाईँको माध्यमबाट हामी हाम्रो आसामको जनता साथै कार्बि आङलङ जनतालाई यो जनाउन चाहन्छौँ कि उहाँहरूको भरपुर सहयोगको हामी आशा गर्दछौँ। कुनै पनि घडीमा हाम्रो आक्सुको कुनै पनि कार्यकर्ताले हाम्रो आन्दोलनको बारेमा वा हाम्रो कुनै पनि आयोजनको बारेमा तपाईँहरूलाई गुप्त सूचनाहरू दिएको बारेमा दिएको छ, तपाईँहरूले पाउनुभयो भने तपाईँहरू उपस्थित हुनुपर्छ र हाम्रो आयोजनहरूलाई सफल पार्नुपर्छ। आगामी दिनहरूमा हामीले प्रस्तुति लिएका छौँ। विभिन्न धारणा कार्यसूचीहरू छ, काउन्सिलमा घेराउ आयोजनहरू छ र हाम्रो हक अधिकारको लागि आग्सु कार्बि आङलङ जिल्ला समिति सधैँ तत्पर रहन्छ भनेर तपाईँको माध्यमले हामी जनाउन चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद सुरज छेत्रीज्यूलाई, नवनिर्वाचित सभापति हुनुहुन्छ उहाँ र आगामी कार्यकाल उहाँको राम्रोसँग बितोस् र गोर्खाहरूका सबै समस्याहरू, कार्बि आङलङमा बस्ने गोर्खाहरूका समग्रतामा असमका गोर्खाहरूभन्दा अलिक भिन्नै समस्याहरू आउने गर्छन् र ती समस्याहरूलाई केन्द्रीय समितिको सहयोगमा जिल्ला समितिले राम्रोसँग हल गरेर जान सकोस् र त्यसको कामना गर्दै हामी सुरज छेत्रीज्यूलाई धन्यवाद दिन चाहन्छौँ र साथै यस कार्यक्रमबाट बिदा पनि चाहन्छौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।